शून्य समय। भ्रष्टाचार जन्माउने राजनीतिक संस्कृति र गणतन्त्र। गणतन्त्रका शासकहरु नाङ्‌गा छन्, तर नाङ्‌गिनु जनताद्वारा अभिशप्त हुनु हो भन्ने कुरा उनीहरुको संवेदनहीन चरित्रले मान्न दिँदैन। जब परिस्थितिले उनीहरुको चेत खोल्छ, प्रायाश्चितका लागि समय हुने छैन उनीहरुसँग। फागुन 1 गते राष्ट्रियता र संस्कृति बचाऊ महाअभियानका अगुवा दुर्गा प्रसाईले धेरै कुरा बोले, धेरै कुरा दोहोर्याए जुन उनले विगत एक वर्षदेखि बोल्दै आएका छन्। उनले केही व्यक्तिहरूको फोटो प्रदर्शन गरे, उनीहरूलाई तस्कर घोषणा गर्दै। सडक आन्दोलन होस् या संसदभित्रका कारबाही या सत्ता सञ्चालन, सबैमा जवाफदेहिता सुनिश्चित हुनुपर्छ प्रजातन्त्रमा। सार्वजनिक पद धारण गरेका प्रधानमन्त्रीहरूदेखि मन्त्री र प्रशासकहरूबीच जघन्य भ्रष्टाचारमा सहकार्य हुने, यदाकदा प्रशासकहरू दण्डित हुने तर राजनीतिक व्यक्तित्वहरूले उन्मुक्ति पाउने हाम्रो गणतन्त्रको अभ्यासले समस्त राजनीतिको खलनायकीकरण भएको छ। त्यस्तै उच्चस्तरीय राजनीतिक आचरण तथा अभिव्यक्तिले सदन र सडकमा मर्यादा नाग्दा प्राय सबै खाले विरोध अराजक र गालीगलौज तथा मानहानिका पर्याय बनेका छन्। यस अर्थमा र फागुन 1 गतेको महाअभियानको नेतृत्व गरेका प्रसाईलाई अनुयायी भन्ने या नायक, वास्तवमा राजनीतिक आवरणमा र परिवर्तनका नाममा सुरु गरिएको कुसंस्कृतिलाई प्रसाईले निरन्तरता मात्र दिएका हुन्, सुरुवात उनीबाट भएको होइन। 2046 सालको आन्दोलनमा कोट अनकोट पम्फादेवी जन्माइयो र उनलाई भ्रष्टाचारको पर्याय बनाइयो। त्यो न्वारानका क्रान्तिकारी पुरोहितहरू को हुन् जनतालाई थाहा छ। 2062-63मा राजा ज्ञानेन्द्र राष्ट्र प्रमुख हुँदैमा उनलाई अपमानजनक नाराद्वारा खलनायक बनाइयो। यति मात्र होइन, त्यति बेला एउटा राजदूतले राष्ट्र प्रमुखप्रति अश्लील टिप्पणी गरी कूटनीतिक मर्यादा उल्लङ्घन गर्दा त्यहाँ एकत्र सम्पादक र पत्रकारहरूमध्ये कसैले आपत्ति जनाएनन्, बरु केहीले ताली पिटे। त्यसपछिका दिन र वर्षहरूमा गिरिजाप्रसाद कोइरालादेखि प्रचण्ड, शेरबहादुर देउवा र बाबुराम भट्टराई, केपी ओली, माधव नेपाल, झलनाथ खनाल लगायतहरू त्यही नारा, शैली र आलोचनाका पात्र मात्र बनेका छैनन्, उनीहरूको मृत्युको कामना गरिएको छ भिडमा। प्रजातन्त्रको मुख्य चरित्रमध्ये जवाफदेहिता एक हो, तर प्रधानमन्त्री बनिसकेका ओली र नेपाली काङ्ग्रेसका भावी नेतृत्वका रूपमा हेरिएका गगन थापासम्मले सार्वजनिक रूपमा गालीगलौज र आपत्तिजनक आरोप लगाएका छन् पूर्व राजा विरुद्ध। त्यसको प्रतिरोध र प्रतिक्रिया स्वरूप थापा आलोचित हुन थालेका छन्। उनको सार्वजनिक जीवनमा शुद्धता नभएको आरोप समेत पनि मुखरित भएको छ। भोलि सत्ताको नजिक पुगिहाले भने अझै चर्किनेछ उनी विरुद्ध। दुर्गा प्रसाईले निरन्तरता दिएको राजनीतिक संस्कृतिका नायकहरू वास्तवमा कथित क्रान्तिकारी र प्रजातन्त्रवादी नेताहरू हुन्, जसले यो गैरजिम्मेवार शैली अपनाए र त्यसबाट राजनीतिक फाइदा लिए। कोट अनकोट जनयुद्धका नाममा कलिला युवाहरूलाई उत्तेजनात्मक तालिम मार्फत मर्न र मार्न तयार गर्नुपर्ने हत्यारा डक्ट्रिन अपनाएका बाबुराम भट्टराईले 3 पूर्व प्रधानमन्त्रीहरूलाई घुस खाएको र पूर्व राजा विरुद्ध लगाएको हत्याको आरोपबारे माफी माग्ने अपेक्षा सायदै कसैले गरेका होलान्। उनी पनि प्रचण्ड जस्तै सशस्त्र विद्रोहमा माओवादी तर्फबाट भएका मानव अधिकार उल्लङ्घनका दोषी हुन् र एक कायर नेता पनि। आम माफीका पक्षधर बनेर निर्दोष बन्न चाहन्छन् उनी। प्रजातन्त्रमा व्यक्तिको भौतिक अर्थात् जीवधन तथा सामानको सुरक्षा राज्यको प्रमुख दायित्वभित्र पर्न आउँछ। तर 12 बुँदेका हस्ताक्षरकर्ता कुनै पनि नेताहरू आफ्ना प्रतिद्वन्द्वीको सम्मान, अधिकार र सुरक्षाप्रति संवेदनशील छैनन्। उनीहरू आफू कानुनभन्दा माथि भएको आपसी सहमति साथ सबै कुकर्म र अपराधमा सुरक्षित छन्। तर जनताको नजरमा उनीहरू भ्रष्ट र अपराधी बनिसकेका छन् नाङ्गो रूपमा। सत्तामा रहेका नेताहरू अरूलाई गाली तथा असुरक्षित महसुस गराएर शासन गर्न हिचकिचाउँदैनन्, तर त्यसको प्रतिरोध या प्रतिकारको प्रकृति पनि उस्तै हुन सक्छ। जाति, धर्म र लिङ्गका आधारमा हुने आलोचना र कारबाही प्रजातन्त्रमा स्वीकार्य हुँदैनन्। प्रसाईले भ्रष्ट भनी पहिचान या दावी गर्ने क्रममा उनले एउटै समुदायको नाम लिएका छन्। उनीहरूको मूल थलो अर्थात् राजस्थानको मारवाडसँग जोडेका छन् प्रसाईले। वास्तवमा उनले लिएका नामहरूमा गैर मारवाडीहरू पनि उल्लेख्य सङ्ख्यामा छन्। प्रमाणको आधारमा बोल्दा पनि साम्प्रदायिकताको गन्ध आउनु हुँदैन। यो सावधानी अनिवार्य शर्त बन्नुपर्छ कुनै पनि अभियानमा।
त्यस्तो सावधानी अपनाइएन भने कहिलेकाहीँ त्यसले हिंसा र घृणाको निशाना बनाउँछ त्यस्ता समूहलाई। विष वृक्षबाट अमृत फल्दैन भन्ने तथ्य सर्वकालिक सत्य हुँदाहुँदै पनि राजनीतिक नेतृत्वले अर्को पक्षलाई अपमान गर्नुलाई नै आफ्नो राजनीतिक सफलताको सूत्र मान्दै आएको छ। नागरिक समाज र सरकारले त्यो विकृत अभ्यासलाई सुरुमै आलोचना या निरुत्साहित गर्ने न्यूनतम दायित्व या व्यावसायिक धर्म पूरा गरेको भए आज त्यो कुसंस्कृति यसरी झाँगिने थिएन, दुर्गा प्रसाईको शैली फरक हुने थियो। मूल रूपमा 2062-63मै फर्कनुपर्छ। गालीगलौज र फरक मतलाई निषेध र अपमान गर्ने उदार प्रजातान्त्रिक वर्ग, नागरिक समाज तथा सञ्चारले के यो कुसंस्कृतिको सहारा लिँदै त्यसबाट राजनीतिक लाभ लिएकोमा समीक्षाका साथ प्रायश्चित गर्दै सडक र सदनका व्यवहारका शैलीलाई निर्देशित गर्न आचार संहिता बनाउने जमर्को गर्ला? जवाफदेहिताभन्दा माथि रहेको वर्तमान सत्ता तथा प्रतिपक्ष र अक्सर उनीहरूसँग सहकार्य गरेको नागरिक समाज र सञ्चारले सम्भवतः त्यो चरित्र र साहस नजुटाउला। सुदन किराती र ल्यार्क्याल लामालाई प्रयोग गरेर महात्मा बुद्धको अस्तु सुरक्षित रहेको रामग्रामको 120 बिघा जग्गा 99 वर्षको लिजमा प्रधानमन्त्री पुष्पकमल दाहालका आफन्तले पाउँछन्। संसदको लेखा समितिले त्यसलाई रद्द गर्ने निर्देशन दिए पनि भ्रष्ट राजनीतिक सिन्डिकेटले त्यसका लागि अनुकूल मौका नकुर्ला भन्न सकिन्न। अख्तियार दुरुपयोग अनुसन्धान आयोग मौन बस्छ लुम्बिनी प्रकरणमा। नारायण काजी श्रेष्ठ एकजना व्यापारीलाई सीआईबी प्रयोग गरी 45 वर्ष पुरानो मुद्दामा गिरफ्तार गराउनुलाई नै भ्रष्टाचार विरुद्धको अभियानको स्वघोषित जनक जसरी प्रस्तुत गर्छन् आफूलाई। बाँसबारी छालाजुत्ताको जमिन बेचबिखन प्रकरणमा 45 वर्षपछि गिरफ्तार अरुण चौधरीलाई हिरासतको पहिलो चरणभित्रै रिहा गर्नु भन्ने आदेश दिने जिल्ला न्यायाधीशलाई सर्वोच्चका प्रधान न्यायाधीशले तत्काल मुगु ट्रान्सफर गरिदिन्छन्। यसलाई कसरी हेर्ने? के दण्ड पाएका न्यायाधीश या प्रशासकलाई दुर्गम कर्णालीका बासिन्दाले मात्र भोग्नुपर्ने? दोस्रो र त्योभन्दा बढी गम्भीर प्रश्न, के बाँसबारी जमिन प्रकरणमा सर्वोच्चले न्यायाधीश स्थानान्तरणद्वारा आफ्नो फैसला सुनाइसकेको हो? ललिता निवास प्रकरणमा विशेष अदालतले राजनैतिक वर्गलाई उन्मुक्ति दिने परम्परालाई अनुमोदित गरेको छ सुडान घोटालाको परम्परा अनुरूप। तर जनता के न्यायालयले ठहर गरे बमोजिम नेताहरू दोषी छैनन् भन्ने मान्यता राख्छन्? सुडान घोटालामा काङ्ग्रेसका कृष्ण सिटौला र ललिता निवास प्रकरणमा एमालेका विष्णु पौडेल निर्दोष मानिएलान्? यो त भयो न्यायालयको कुरा। जनताको नजरमा राजनीतिक नेताहरू भ्रष्ट छन् र उनीहरूलाई गाली तथा निन्दा गर्दा जनताले खुसी नै व्यक्त गर्नेछन्। हालैका राजनीतिक घटनाहरूले सत्ता गठबन्धनका माओवादी केन्द्र र नेपाली काङ्ग्रेसबीच दूरी बढे पनि एमाले तथा माओवादी केन्द्रलाई एकै ठाउँमा आउन भारत र अमेरिकाले दिँदैनन् भन्नेमा नेपाली काङ्ग्रेस विश्वस्त छ। सत्ताले त्यस अर्थमा निरन्तरता पाए पनि व्यवस्थाको भविष्य अनिश्चित छ। वर्तमान व्यवस्थामा तदर्थवादको इँटा हाल्न तथा न्यायपालिका तथा कार्यकारी र राजनीतिक दलहरूबीच अनैतिक र असंवैधानिक साठगाँठलाई व्यवहारमा वैधानिकता दिन अहम भूमिका खेलेका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले समेत संविधानको समीक्षा र परिवर्तनको आवश्यकता औँल्याएका छन्। उनले बुझेका छन् कि समीक्षा र आवश्यक कोर्स करेक्सन भएन भने न त यो संविधान रहन्छ न त्यसले बोकेको व्यवस्था नै। विदेशी लगानी समेत व्यर्थ जानेछ। नेपाली काङ्ग्रेसमा महासमितिका बहुसंख्यक सदस्य धर्मनिरपेक्षताको सट्टा हिन्दू राष्ट्र र उनीहरूमध्ये धेरै हिन्दू अधिराज्यको पक्षमा उभिने देखिएको छ। सडकमा हिन्दू अधिराज्यको माग पहिलेदेखि नै छ। प्रसाईको अभियानमा मारवाडी व्यापारी निशाना जस्तो लागे पनि उनको अभिव्यक्तिले नेताहरूलाई भ्रष्ट श्रेणीमा स्थापित गरेको छ। वास्तवमा न्यायालयले जे गरे पनि, अर्थात् फैसलाबाट राजनीतिज्ञहरूलाई चोख्याए पनि किन प्रसाईको अभियानको प्रभाव बढी देखिन्छ त्यो न्यायपालिकाले पनि सोच्नु आवश्यक छ। उनले अहिलेसम्म प्रस्तुत गरेको शैली र आरोपकै आधारमा व्यापारीहरूलाई तस्कर भन्न या मान्न सम्भव नभए पनि नेताहरूका बारे उनले गरेका टिप्पणीले वैधानिकता पाएका छन्। गिरिबन्धु टी स्टेटमा सर्वोच्च न्यायालयको हालैको फैसलाले केपी ओलीतर्फ औँला तेर्सिएको छ। त्यस्तो अवस्थामा केपी ओलीले अरू समकक्षी गणतान्त्रिक प्रधानमन्त्रीहरूलाई आरामको राजनीति गर्न देलान् भन्न सकिन्न। वर्तमान प्रकरण या नेपाली राजनीति 2063 वैशाखबाट हालसम्म आइपुग्दा नेताहरू भ्रष्टाचारी मानिएका छन् जनताको नजरमा भने उनीहरूको राजनैतिक भविष्यसँगै भौतिक सुरक्षा त्यही अनुपातमा असुरक्षित बनेको छ।
किन पूर्व राजा जनताका बीच सहज ढङ्गले पहुँच बढाउन सफल भएका छन् र गणतान्त्रिक नेताहरू दलबल र सुरक्षा घेरामा मात्र जनता समक्ष जाने गरेका छन्? सडक र सदनभित्रका अराजक, निषेध र फरक मतप्रतिको असहिष्णु चरित्रका पर्याय बनेका कथित उदार प्रजातान्त्रिक र कम्युनिस्ट समूहहरूले आफूले रोपेको विषालु राजनैतिक संस्कृतिका लागि सामूहिक रूपमा याचना र प्रायश्चित गर्नु जरुरी छ। अन्यथा दुर्गा प्रसाई प्रवृत्ति नै ती नेताहरूमाथि हावी हुनेछन्।
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।